यहाँभन्दा माथि चाहिँ के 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 छ भने कोरियामा चाहिँ होइन, 1차, 2차 र 3차 의료기관으로 나뉜다 भनेको चाहिँ पहिलो चरणको, अर्थात् पहिलो स्तरको, अनि दोस्रो स्तरको र तेस्रो स्तरको चाहिँ मेडिकल विभागको रूपमा बाँडेको छ भनेर भनेको हो। र पहिलो पहिलो स्तरको मेडिकल विभाग चाहिँ के के पर्छ अरे त हेर्नु त। प्राय बाहिरबाट आएको मान्छे जो चाहिँ हस्पिटल एडमिट नभइकन सामान्य बिरामीहरू, बाहिरबाट आएको बिरामीहरूलाई उपचार गर्ने चाहिँ सानो टाइपको चाहिँ यो स्थानीय क्लिनिक चाहिँ अर्थात् हस्पिटल के भन्छ, not hospital, hospital होइन है, स्वास्थ्य चौकी, स्वास्थ्य चौकी चाहिँ 1차 हो भनेको पहिलो स्तरको, एक पहिलो चरणको भनौँ न होइन, पहिलो चरणको हस्पिटल चाहिँ त्यो भयो भने दोस्रो चाहिँ अनि बिरामीको सङ्ख्या, बिरामी बेडको सङ्ख्या 30वटा भन्दा बढी भएको अलिक ठुलो किसिमको हस्पिटल चाहिँ दोस्रो स्तरको हस्पिटल हो त्यो भनेको छ। र पहिलो स्तर र दोस्रो स्तरको मेडिकल संस्था मा पनि उपचार गरे तापनि लक्षण निको नभएको अवस्थामा अर्थात् विस्तृत जाँच अनि त्यसपछि अलिकति जटिल खालको शल्यक्रिया आवश्यक परेमा चाहिँ फेरि तेस्रो मेडिकल विभागमा चाहिँ नि जानुपर्ने हुन्छ। त्यो भनेको चाहिँ तेस्रो मेडिकल विभाग संस्था चाहिँ कस्तो अरे भन्दाखेरि अलिकति यो चाहिँ नि उन्नत किसिमको, उन्नत भनेको अलिकति के त हाई लेभलको भनौँ न होइन, उन्नत सामान्य अस्पताल, 상급 종합병원 भनेको उन्नत सामान्य अस्पताल चाहिँ सरकारको अनुमतिलाई पास गरेको ठुलो हस्पिटल हो भनेको सरकारको क्राइटेरियाहरू पुरा गरेको भनौँ हस्पिटल हो। र 1차 의료기관에서 발생한 치료 의뢰서가 있어야 치료를 받을 수 있습니다. अब यहाँदेखि हामी मिनिङ लेखेर गरौँ। हिजो हामीले यहाँदेखि चाहिँ नै छोडेको थियो। ल हेर्नुहोस् त, यहाँ मिनिङ आउने भनेको 정부 भनेको सरकार हिजो लेख्यौँ होला, 평가 के त मूल्याङ्कन लेख्यौँ नि, यो यिनीहरू लेख्यौँ है, लेख्यौँ नि हिजो।
हजुर, 평가सम्म लेख्यौँ म्याम, मूल्याङ्कन, हजुर, 평가सम्म, मूल्याङ्कनसम्म।
ओके ल, 통관한 भनेको यो पास गरेको भनेर लेख्नु त, 통관한।
पास गरेको।
अँ, 통관한।
त्यो पनि लेख्या छ हिजै।
ले ओके। ओके, त्यसो भए 대형 भनेको त ठुलो आकारको अर्थात् ठुलो हस्पिटलको रूपमा र पहिलो चरण र दोस्रो चरणको मेडिकल विभागबाट चाहिँ 발생한 भनेको यो 발생하다 भनेको उत्पन्न हुनु भन्ने पनि हुन्छ होइन। यहाँ चाहिँ नि हामीले 발생한 भनेको जारी गरिएको भनेर चाहिँ लेख्नुभयो भने ठ्याक्कै हाम्रो उसमा मिल्छ, वाक्यमा, सेन्टेन्समा अहिले अर्थ लगाउँछ। 발생한 भनेको जारी गरिएको, जारी गरिएको। ल, 발생한 भनेको जारी गरिएको। अनि के त 의뢰서가, 의뢰서가, 의뢰서 भनेको यहाँ मिनिङ कहाँ लेखौँ? 의뢰서 यहाँ पर लेखौँ ल। 의뢰서 भनेको के लेख्नुहोस् भन्दाखेरि यो चाहिँ नि रेफर के त 잠깐만, 의뢰서 भनेको यो रेफर पेपर भनौँ न, रिफर, रिफर भनेको बिरामीलाई रिफर पेपर। यो 의뢰서 भनेको रिफर पेपर, रिफर पेपर भनेको थाहा छ नि त हामीलाई, हस्पिटलले त्यो अर्को हस्पिटलमा जाऊ भनेर रिफर पेपर दिन्छ नि, कागज, हो त्यही हो रिफर पेपर। 의뢰서।
रेफर।
हो, रेफर, रिफर रे रेफर, रिफर, FERE, refer हुन्छ होला सायद। हामी प्रायः रेफर भन्छौँ, भन्न चाहिँ एक्ज्याक्टली रिफर हुनुपर्छ। 의료서 있어야 हुनुपर्छ र उपचार पाउन सक् भनेको पहिलो चरण र दोस्रो चरणको मेडिकल विभाग संस्थानबाट, बाट एस भने बाट जारी गरिएको उपचार रिफर पेपर भयो भने अर्थात् हुनुपर्छ र 있어야 भनेको हुनपर्छ र उपचार पाउन सकिन्छ भनेको चाहिँ तेस्रो नम्बरको अर्थात् तेस्रो चरणको मेडिकल विभागमा चाहिँ अर्थात् तेस्रो चरणको हस्पिटलमा चाहिँ पहिलो र दोस्रो चरणको हस्पिटलबाट चाहिँ रिफर पेपर लगेर गयो भने मात्रै उपचार पाउन सकिन्छ भनेर भन्यो है। त्यसपछि 의료비는, 의료비 भनेको मेडिकल शुल्क, मेडिकल फी भनेको शुल्क, हरेक कुरामा शुल्क, शुल्क फी भन्ने चिज हरेक कुरामा चाहिँ जोडिएर आउँछ है। 의료비 यो भनेको के हो त? मेडिकल शुल्क चाहिँ 상급 기관으로, 상급 기관 भनेको चाहिँ नि उन्नत संस्थान, उन्नत संस्था। यहाँनिर 상급 기관 भनेको उन्नत संस्था, 상급 भनेको उन्नत, 기관 भनेको संस्था। अनि 갈수록 비싸지만 2, 3차 의료기관의 경우에는 예약을 해야 치료를 के त 받을 수 있습니다 भनेको। ल, यसले भन्न खोजेको के हो भन्दाखेरि अब पहिलो र दोस्रो हस्पिटलबाट चाहिँ रिफर पेपर लिएर मात्रै तेस्रोमा गर्न सकिने भयो। र चाहिँ मेडिकल शुल्क चाहिँ होइन, मेडिकल शुल्क चाहिँ उन्नत हस्पिटल जति उन्नत हस्पिटल भयो त्यति नै महँगो हुँदै भन्नु खोजेको। यो बुझ्न गाह्रो छ है, यो लाइन राम्रो ध्यान दिनुहोस् ल। यो 갈수록, यो सुरोक आइसकेपछि जति भयो त्यति नै भन्ने हुन्छ क्या। यो सुरोक भन्ने आयो भने नि, यो सुरोक भन्ने आयो भने जति, यहाँ हेर्नुहोस् त, जति बढ्दै गयो त्यति भन्नु खोजेको। यो चाहिँ नि जति बढ्दै, यो चाहिँ नि उन्नत संस्था जति बढ्दै गयो त्यति नै महँगो हुन्छ भनेको चाहिँ जस्तो अब एक नम्बरको पहिलो चरणको धेरै सस्तो भइहाल्यो, त्यो त हेल्थ पोस्टहरू जस्तै हो, त्यो त सस्तो भइहाल्यो। दोस्रो चरणको अलिक महँगो र तेस्रो चरणको अलिक धेरै नै महँगो हुन्छ भन्नुको मतलब यो उसको चाहिँ नि उन्नत संस्था, उन्नत भनेको उसको के भन्दा क्वालिटी उन्नत, जति उन्नत बढ्दै जान्छ त्यति नै उसको के पो त पनि 의료비 medical शुल्क पनि पैसा पनि के हो त 비싸지다 भनेको बढ्दै जान्छ, 비싸지면 बढ्दै जान्छ। र दोस्रो 2차, 3차 의료기관의 경우에 예약을 भनेको र दोस्रो र तेस्रो मेडिकल संस्थानको अवस्थामा चाहिँ 예약을 해야, 예약 भनेको के? 예약 भनेको के?
मेडिकल दोकान हो।
हो, 예약하다 भनेको के भन्नु त?
मेडिकल दोकान हो म्याम।
होइन, 의료기관 भनेको त मेडिकल संस्था भनेको चाहिँ 의료기관, 의료기관 भयो मेडिकल संस्था भनेको चाहिँ। 예약 भनेको यो ये र यतापट्टिको याक, 예약 भनेको बुकिङ हो, होइन त? बुकिङ। 예약하다 भनेको बुकिङ गर्नु भनेर पढ्या हो नि हामीले, याद भएन? बुकिङ। ल, 예약 भनेको बुकिङ होइन, बुकिङ गर्नै पर्छ भनेको दोस्रो र तेस्रो लेभलको हस्पिटलमा चाहिँ नि बुकिङ गर्नै पर्छ उपचार पाउनको लागि, यही भनेको। 예약 भनेको बुझ्नुभयो के र 예약하다 भनेको बुकिङ गर्नु भनेर यो त सामान्य मिनिङ हो त।
बिर्सिएछ म्याम, यो एक खाता पढ्न चाहिँ पढेको हो, बुकिङ गर्नै हो।
हो, बिर्सेको हो अहिले भन्ने बेला है।
नयाँ मिनिङले दिमाग खायो, हो, हो।
खायो,
हो, बिर्सियो, यो पढेको हो।
हो, यो एकदम नयाँ नयाँ एकदम धेरै आएको छ र हार मान्नु चाहिँ हुँदैन, तर अलिक यो चाहिँ नै अलिक नयाँहरू हो है, मिनिङ एकदम यहाँनिर दिमाग घुमाएर मात्र बुझ्न सकिन्छ।
बुकिङ गर्नु थियो। यो म्याम 갈수록को मिनिङ के पो थियो है? 갈수록।
यो 갈수록 भनेको जति बढ्दै गयो, जति बढ्दै गयो त्यति, जति बढ्दै गयो त्यति। जस्तो यसलाई एक्ज्याक्टली चाहिँ नि 갈수록 भनेको जति केही चिजहरू जति बढ्दै गयो त्यति नै, त्यति नै, उति नै भन्ने अर्थमा हुन्छ। जस्तो यहाँ फेरि एकचोटि त्यही भनेर लेख्दा हुन्छ, तपाईँहरू जति बढ्दै गयो त्यति नै भनेर लेख्दा नि हुन्छ। हेर्नुहोस् है, उन्नत संस्था चाहिँ जति बढ्दै गयो त्यही अनुसारले अथवा त्यही मात्रामा चाहिँ हस्पिटलको फी, उपचार खर्च पनि के त बढ्दै जान्छ भन्नु खोजेको होइन। जति अब यसलाई कसरी भने, जति जति बढ्दै गयो त्यति नै भन्ने हिसाबमा। तर अब यो प्रसङ्ग अनुसार हुन्छ फेरि अगाडि र पछाडि। यहाँ चाहिँ नि के को प्रसङ्गमा छ, जति चाहिँ नि उन्नत बढ्दै गयो भनेको अब एक पहिलो स्तरको पहिलो चरणको हस्पिटल धेरै सस्तो भयो, त्यो त पैसै लाग्दैन, अब त्यो त स्वास्थ्य चौकीहरू जस्तो हो, त्यहाँ पैसै नलाग्ने भयो। दोस्रोमा अलिकति बिरामी सङ्ख्या 30 भन्दा माथि भयो, यो अलिकति महँगो भयो, राम्रो भयो। र तेस्रो चरणको हस्पिटल अर्थात् तेस्रो स्तरको हस्पिटल चाहिँ धेरै नै महँगो भन्नु खोजेको। उन्नत संस्था जति नै बढ्दै गयो भनेको 1, 2, 3 यो जति बढ्दै गयो त्यही अनुसार त्यति नै महँगो हुँदै जान्छ। भनेपछि यो चाहिँ नि 갈수록 भनेको जति जति बढ्दै गयो त्यति नै भनेर लेख्नुभयो हुन्छ। 갈수록 जति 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 बढ्दै गयो त्यति।
जति बढ्दै गयो त्यति।
त्यति गयो त्यति, त्यति नै। फेरि यो यही ठ्याक्कै अरू अरू ठाउँ पनि सुरोक भन्ने आयो भने फेरि यही बढ्दै गयो भन्दा त्यो नमिल्न सक्छ फेरि, होइन? त्यो अलिकति प्रसङ्ग अनुसार बुझ्नुपर्छ। यहाँ चाहिँ हामीले त्यही पढ्ने हो, जति जति बढ्दै गयो त्यति नै मेडिकल के त फी पनि, चार्ज पनि महँगो हुन्छ भन्न। नेपालमा पनि त त्यस्तै हो, त्यस्तै हो। र दोस्रो र तेस्रो लेभलको हस्पिटलमा चाहिँ दोस्रो र तेस्रो चरणको 2차 र 3차मा चाहिँ 예약 गर्नै पर्छ भनेर भनेको छ। यो याद गर्नुहोस्। पहिलोमा त 예약 गर्नु परेन, दोस्रो र तेस्रोमा चाहिँ 예약 बुकिङ गरेर मात्रै हस्पिटल जाने। कोरियामा चाहिँ बुकिङ नगरी हस्पिटल जाने चलनै छैन। अब यहाँ चाहिँ नेपालमा चाहिँ हामीहरूकोमा चाहिँ अब त्यति धेरै छैन, कहिले कमै, अब अलिकति त्यस्तै हस्पिटलहरूमा मात्रै, नत्र नर्मल्ली गरिँदैन। अब कोरियामा चाहिँ फोन गरेर बुकिङ गर्न सकिन्छ, अनि होइन भने आफै गएर पनि बुकिङ गरेर यो दिन यति बजे भनेर ट्याक्क डक्टर को हो भेट्ने, कति बजे हो, ठ्याक्क त्यति नै बजे हुन्छ फेरि। अब हाम्रोमा जस्तो अलिकति हुँदैन त्यहाँ भनेको पङ्क्चुअलिटीहरू सबै चिजहरू धेरै राम्रो छ नि त नेपालमा भन्दा। त्यही भएर पहिले बुकिङ गर्ने, अनि ठ्याक्कै भोलि 2 बजीको बुकिङ गर्नुभएको छ भने तपाईँ 2 बजी जाने, ठ्याक्कै त्यही टाइममा डक्टरलाई भेट्नुहुन्छ, फरकै पर्दैन क्या। त्यो उनीहरूले त्यही अनुसारले मिलाएर टाइमिङ मिलाएको हुन्छ, अनि त्यस्तो हुन्छ। र बुकिङ गर्नै पर्छ प्राय, र गर्ने एकदम चलन छ। फोन गरेर गर्न सकिन्छ बुकिङ, अनि पछि चाहिँ नि त्यसरी जान सकिन्छ। अब त्यसपछि यो प्याराग्राफ बल्ल सकियो। नबुझ्नु भएको केही छैन होला यहाँनिर? केही छ त?
हजुर म्याम, मेनिङ सारेको छ, मेनिङ पढ्नु पर्यो।
ओके, ल अब यहाँ हेर्नु त यो दोस्रो प्याराग्राफमा यहाँनिर, ल दोस्रो प्याराग्राफमा 몸이 아프면 먼저 의원에 갑니다. 의원 भनेको क्लिनिक लेख्नु त, 의원 भनेको क्लिनिक।
म्याम।
हजुर।
दोस्रो ग्राफ त तलको पो होला त।
몸이 아프면 यो चाहिँ नक्साभन्दा तल जस्तो लाग्यो खगेन्द्र मलाई। हो, यो चाहिँ नि यो
नक्सा
दोस्रो प्याराग्राफ चाहिँ 잠깐만 내가 잘 볼게요. होइन होइन खगेन्द्र, यो दोस्रो प्याराग्राफ यो हो, अनि नक्सा हो, त्यस पछाडि तेस्रो प्याराग्राफ यो हो। किताबमा पनि तपाईँले नत्र हेर्नु कि, किताबमा नि यस्तै छ। दोस्रो प्याराग्राफ यही हो खगेन्द्र, हेर्नु त नत्र भए एकचोटि। यो चाहिँ यो फर्स्ट प्याराग्राफ अनि यो
यही हो म्याम, यही हो। मोमी मोमो शरीरको बारेमा।
यो यही हो, यो स्योर हो। यो फर्स्ट प्याराग्राफ, यो दोस्रो र तल तेस्रो, नक्सा पछि अनि तेस्रो हो।
शरीर दुख्यो भने पहिलो
नक्सा पछि
ओके म्याम।
शरीर दुख्यो भने पहिला
नक्सा। 몸이 अब 의원 भनेको क्लिनिक, 의원 भनेको क्लिनिक, 몸이 आफूमा शरीर
क्लिनिक 갑니다। क्लिनिक जानुपर्छ।
ल 의원 भनेको क्लिनिक है, 의원 भनेको क्लिनिक। 몸이 아프면 शरीर दुख्यो भने 의원에 갑니다. Clinic जानुपर्छ अर्थात् क्लिनिक जान्छन् होइन। 전문 분야가 세분되어 있어 아픈 곳에 맞는 의원을 찾아가면 됩니다. अब 전문 분야가 भनेको विशेषज्ञ विभाग। वर्ड मिनिङ 전문 भनेको विशेषज्ञ हो, 분야 भनेको चाहिँ नि अब विभाग भयो, गा भनेको मिठासको लागि आयो भनेपछि विशेषज्ञ विभाग, विशेषज्ञ विभाग। 전문 분야가 विशेषज्ञ विभाग। अनि 세분되어 있어, 세분되어 있어 भनेको फेरि यो चाहिँ नि विभाजित भएको भएर, विभाजित अर्थात् यो चाहिँ नि के विभाजन भएको भएर, 세분되어 있어 भनेको विभाजित भएको भएर, भएको भएर, 있어 भनेको छ नि, त्यही भएर भएको भएर भने भन्नुपर्छ हामीले। विभाजित भएको भएर आफुन खोसे, खोत भनेको ठाउँ, ए भनेको मा भयो, यो सब खोत ए हुँदैन, खोत ए हुँदैन ल यसको उच्चारण। आफुन खोसे 맞는 의원을 찾아가면 됩니다. 찾아가다 भनेको के? 찾다 भनेको के हो?
खोज्यो भने।
찾다 भनेको खोज्नु होइन। यही छात्ताबाट चाहिँ छाजा खादा भन्ने, छाजा खाम्यन, म्यन भनेको के हो? यो भने होइन, छात्ता खोजेर गयो भने, खादा भनेको गयो, छाजा भनेको खोजेर, खाम्यन भनेको गयो भने, छाजा भनेको खोजेर, खाम्यन भन्यो भने गयो भने, छाजा खाम्यन गएर गयो भने देम्निदा हुन्छ भनेको।
यो भने खोज्यो भने। जानु।
अब के भनेको हेर्नुहोस् है त, यो चाहिँ के भनेको यो प्याराग्राफले भने चाहिँ नि विशेषज्ञ विभाग विभाजित भएको भएर दुखेको ठाउँमा मिल्ने क्लिनिकलाई खोजेर गयो भने हुन्छ भन्नु खोजेको नि। जस्तो विशेषज्ञ विभाग भनेको यहाँ तल छ नक्सामा, वेक्वा यो नेपाल दन्त विभाग होइन, अनि त्यसपछि आँखा विभाग, अनि त्यसपछि नै प्रसुति विभाग, बाल विशेषज्ञ, यसरी यसरी चाहिँ नि बालरोग विभाग, यसरी यसरी चाहिँ नि विभाजित गरेको भएर, उपविभाजन गरेको या विभाजन गरेको भनेको त्यही हो। छुट्टा छुट्टै चाहिँ नि यो विशेषज्ञको विभागहरू चाहिँ छुट्याएको भएर चाहिँ आफूलाई दुखेको ठाउँमा मिल्ने क्लिनिकलाई खोजेर गयो भने हुन्छ। आफूलाई जस्तो आँखा सम्बन्धी प्रब्लम छ भने आई विशेषज्ञ के त आई विभागमा, आँखा विभागमा जाने, अनि त्यस पछाडि अरू बालबालिकाको समस्या छ भने बाल विशेषज्ञलाई खोजेर जाने बाल विभागमा हो। यही भन्नु खोजेको। यो चाहिँ विभाजित गरेको भएर आफूलाई मिल्ने ठाउँमा मिल्ने क्लिनिकलाई खोजेर गयो भने हुन्छ भने। 대부분 भनेको के?
प्रायः जसो।
अधिकांश या प्राय जसो होइन, अधिकांश 의원에서도 क्लिनिकमा पनि 전문의가 직접 치료합니다 भनेको चाहिँ नि अधिकांश क्लिनिकमा पनि विशेषज्ञले आफै उपचार गर्दछन् भनेको क्लिनिकहरूमा, क्लिनिक भनेको चाहिँ यो हस्पिटलहरू जस्तो होइन, मेडिकल भनौँ न, नेपालमा चाहिँ अब मेडिकल भनिन्छ, उता चाहिँ नि औषधि पसल यागुक भन्छ, यहाँ भनेको मेडिकल भन्छौँ हामीले, क्लिनिक पनि भनिन्छ। भन्नुको मतलब प्राय चाहिँ क्लिनिकहरूमा पनि के गर्छ त विशेषज्ञले आफै के त उपचार गर्ने गर्दछ। जस्तो सामान्य फर इक्जाम्पल आँखाको क्लिनिकमा गयो भने हामीले उसले आँखा साखा चेक गरेर आँखामा मिल्ने चस्मा उसले दिन्छ नि त। यस्तै भन्न खोजेको, उसले प्राय आफै के गर्छ, छिल्यो हाम्निदा भनेको आफै उपचार गर्छ। अधिकांश क्लिनिकमा विशेषज्ञ आफैले उपचार गर्छ अरे। 다음 치료 분야입니다. 다음은 तल चाहिँ 진료 분야입니다 भनेको के हो? तल चाहिँ 진료 분야, 분야 भनेको के रे? विभाग। 분야 भनेको विभाग हो नि त। यहाँ हेर्नु न, 전문 भनेको विशेषज्ञ, 분야 भनेको विभाग। 전문 분야가 입니다 भनेको तल चाहिँ उपचार विभाग हो। उपचार विभागहरू चाहिँ यो तल नक्सामा देखाइएको छ क्या। ल, मैले यो मेटौँ त बोर्ड।
म्याम, त्यो खोसेको तपाईँले के भनिदिनु भयो मिनिङ?
खोत भनेको ठाउँमा, खोत भनेको ठाउँ हो नि त। खोत भनेको ठाउँ, ए भनेको मा, अनि जसको अर्थ के भयो? ठाउँमा।
ठाउँमा।
खोत भनेको ठाउँ, ए भनेको मा। तर यसलाई भन्दा चाहिँ फेरि खोत ए हुँदैन, खोस ए, खोसे, आफुन खोसे, मान्नु उयो खोसे भन्नुपर्छ। फेरि यो तल स हो नि त, स चाहिँ नि यता एसँग से हुन्छ, खोसे। फेरि यता चाहिँ आ यता पछाडि ए आएन भने चाहिँ त मात्रै खोत मात्रै प्रनाउन्स गर्नुपर्छ।
Okay ma'am.
Meaning चाहिँ साह्रै हिजो मैले त्यति थोरै भए पनि भिडियो पठाइदिएको नि, किनभने बा मिनिङ पढ्नु होला कि भनेर, किनभने मिनिङ एकदम पढ्नु पर्ने छ। यो त कहिले नदेखेको मिनिङहरू आइरहेको छ, एकदमै नयाँ नयाँ मिनिङहरू। ल ल, दोस्रो प्याराग्राफ हामीले हेऱ्यौँ। अब हेर्नु त यहाँनिर यो तल चाहिँ के भनेको उसले, तल चाहिँ यो उपचारको विभागहरू हो भनेको छ कि। यो नक्सा याद गर्नुपर्छ। अब हामीले नक्साहरू पनि याद गर्नुपर्छ। यो नक्साहरू चाहिँ नै आउन सक्छ, चिन्नुपर्छ। नक्साहरू चिन्यो भने हामीलाई इक्जाममा सजिलो हुन्छ। ल हेर्नुहोस् है, नेक्वा के त सुरुमा नेक्वा, नेक्वा भनेको के?
शरीरको भित्री भागको उपचार।
맞아요 हो, ठिक ठिक ठिक। भित्री भागको उपचार गर्नेलाई चाहिँ नि नेक्वा भनिन्छ। नेक्वालाई यसलाई चाहिँ हामीले आन्तरिक के त भित्री अर्थात् आन्तरिक, नेपालीमा यसलाई के भनौँ? आन्तरिक उपचार विभाग, आन्तरिक औषधि विभाग भनौँ न। आन्तरिक अर्थात् भित्री, भित्री औषधि विभाग, औषधि विभाग भनौँ त यसलाई चाहिँ। किनभने जस्तो यो चाहिँ भित्री रोगहरू, ठुलो रोगहरू जस्तै फर इक्जाम्पल हृदय रोग, मृगौला, अनि त्यस पछाडि रगत सम्बन्धीको रोगहरू, क्यान्सर, मुटु, फोक्सो, यिनीहरूको रोगहरू क्या मानिलिउँ, त्यो पनि लेख्नुपर्छ त मानिलिउँ।
पर्दैन म्याम।
है।
त्यति भए बुझिन्छ।
बुझिन्छ है। ल ल ल, त्यसले मैले त्यो चाहिँ लेखिनँ हो। यो चाहिँ भित्री रोग हो, विशेषज्ञ भनेको भित्री रोगहरू चाहिने उपचार हुनेलाई चाहिँ नि नेक्वा भनेर भनिन्छ हामीलाई। अब अरू चाहिँ हेर्नु त, 정형외과 भनेको के?
हड्डी सम्बन्धी उपचार।
हड्डी विभाग। हड्डी विभाग। यो तपाईँहरूले नक्सा पनि हेरेर थाहा हुनुपर्छ। यो खुट्टा भाँचिएको र ब्यान्डेज गरेको नक्सा छ यहाँनिर। हामी 정형외과 भनेको हड्डी विभाग, विभाग, हड्डी विभाग। 정형외과 हड्डी विभाग। त्यसपछि 치과 भनेको नक्सा हेर्नु।
치과 दन्त विभाग, दाँत सम्बन्धीको।
दन्त विभाग, दाँत सम्बन्धीको नक्सा हेर्नुपर्छ हामीले। नक्सामा उसको दाँत एउटा छैन। अनि यतापट्टि 안과 भनेको
नेत्र सम्बन्धित हो, आँखाको ज्योति।
ओ, आँखा विभाग। हरेक समस्या सबै आँखा, सबै समस्या आँखा। सोवा अनि 정소년과 भनेको सोवा भनेको बाल
बाल रोग विभाग।
सोवा भनेको बालबालिका हो, होइन? अनि फेरि यो 청소년 भनेको चाहिँ किशोर किशोरी हो। अस्ति हामीले एकचोटि मिनिङ लेखाइदियौँ। 청소년 भनेको चाहिँ किशोर किशोरी हो। अनि सोवा भनेको चाहिँ फेरि बाल बच्चा हो, बालबालिका हो। अब यसलाई नेपालीमा बाल तथा किशोर रोग विभाग भन्न सकिन्छ। बाल तथा किशोर रोग विभाग, बाल तथा किशोर रोग विभाग। मैले ढिलो लेखिरहेको छु है, तपाईँहरू पनि सँगै लेख्नु होला भनेर। ल, बाल तथा के त किशोर रोग विभाग। सो किनभने सोवा भनेको चाहिँ नि बालबालिका हो। अब 청소년 भनेको किशोर किशोरी हो के। 청소년 चाहिँ यहाँ हेर्नु त, यो तलकै है, कहाँबाट आएको नभन्नु। 청소년, 청소년 भनेको किशोर किशोरी, किशोर किशोरी, किशोर किशोरीलाई चाहिँ 청소년 भनिन्छ। सोवा भनेको बाल बालिका, त्यहाँबाट बाल तथा किशोर रोग विभाग भन्न सकियो है। अब यतापट्टि इबी इन हुक्वा भनेको, इबी इन हुक्वा, इबी इन हुक्वा भनेको के रहेछ?
नाक कान, आँखा नाक कान विभाग।
आँखा होइन, नाक कान घाँटी।
नाक कान घाँटी यो।
आँखाको छुट्टै हुन्छ। नाक कान घाँटी विभाग, नाक कान घाँटी विभाग, नाक कान र घाँटी विभाग चाहिँ इबी इन हुक्वा।
नाक कान घाँटी।
तिनटै नाक कान घाँटी, इबी इन हुक्वा, इबी इन हुक्वा भनेको नाक कान घाँटी विभाग हो। यहाँ घाँटीमा उसको प्रब्लम भएको जस्तो छ। नक्सा हेरेर पनि थाहा पाउनुपर्छ है तपाईँहरूले है। त्यो बाल तथा उसमा चाहिँ बच्चाको नक्सा छ। ल, अब फिबुवा भनेको?
छाला रोग। फिबु भनेको छाला।
फिबु भनेको के हो?
छाला रोग सम्बन्धी।
छाला विभाग।
छाला।
हो, छाला विभाग होइन, फिबु भनेको छाला हो है, छाला विभाग। अनि सानबु इन्क्वा भनेको, सानबु इन्क्वा भनेको नक्सा हेरेर पनि भन्न सकिन्छ हामीले।
के भएको? स्त्री रोग।
डेलिभरी हो।
बच्चा।
डेलिभरी हुन लागिरहेको छ।
प्रसुति गृह।
हो, डेलिभरी।
प्रसुति सेवा।
प्रसुति विभाग कि प्रसुति विभाग भनेको यो सुत्केरी सम्बन्धीको प्रसुति विभाग भयो, सुत्केरी सम्बन्धी।
प्रसुति गृह।
अनि त्यस पछाडि लगेर अब यो पनि नक्सा हेरेरै थाहा भइहाल्छ हामीले, प्रेग्नेन्ट वुमेन देखिन्छ। दिमाग लाउनुहोस् ल। यतापट्टि छालाको चाहिँ नि उसको स्किनमा के आएको छ र ऊ एकदम दुखी छ। अनि नाक कान घाँटीमा यस्तो छ एकदम उसको के त त्यो घाँटीमा प्रब्लम भएर होला, सानो रहेछ। अनि त्यसपछि यसरी यसरी नक्सा पनि चिन्नुपर्छ। ल, त्यो भयो भनेपछि अब 성형외과 भनेको के?
यो त यस्तो अनुहार मोटो छ, प्लास्टिक सर्जरी गरे जस्तो छ।
हो, यहाँ एउटा कुरा याद गर्नु ल। 정형외과, 정형외과 भनेको हड्डी विभाग, 성형외과 भनेको प्लास्टिक सर्जरी विभाग। फरक उस्तै सुनिन्छ नि, छ यति मात्रै फरक छ। यहाँ माथि सुरुमा छ छ, छङ छ, तल सङ छ। याद गर्नु, यसरी मिनिङ याद गर्नुपर्छ। 정형외과 हड्डी, 성형외과 भनेको प्लास्टिक सर्जरी विभाग, सर्जरी, प्लास्टिक सर्जरी विभाग। ल, 정형외과 के त 성형외과 भनेको प्लास्टिक सर्जरी विभाग। कोरियामा चाहिँ एकदमै धेरै सर्जरी चाहिँ वर्ल्डको सायद वर्ल्डको फर्स्ट उसमै गनिन्छ नि त स्किनहरू सर्जरी अर्थात् के त स्किन सर्जरी, प्लास्टिक सर्जरी भनौँ न। प्लास्टिक सर्जरीमा चाहिँ नम्बर वान नै हो। एकदमै धेरै मान्छेहरूले प्लास्टिक सर्जरी गर्छ कोरियामा चाहिँ। त्यो चाहिँ फ्यासन जस्तै क्या, प्रायःले एकदम गरिरहेको हुन्छ। अझ अचम्म पर्नु होला तपाईँहरू, त्यो हामी चाहिँ नेपालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब 40-50हरू पुगेपछि, 50 एबभ भएपछि ए बुढाबुढी भयो, अब मर्ने बेला भयो, के राम्रो लाउनु र के मेकअप गर्नु र के राम्रो लुगा लाउनु, के बनिनु टाइपको एउटा एउटा हुन्छ नि त्यो भनाइ, यतिकै चलन। अब है मर्ने बेला भइसक्यो, अब के को लागि राम्रो बन्नु छ र भन्ने छ। तर मैले कस्तो अचम्म लागेको चाहिँ कोरियामा चाहिँ कोरियनहरू चाहिँ 50, 60, 70 वर्षसम्म सर्जरी गर्ने कि स्किन। पहिले हामीसँग काम गर्ने आन्टीहरू हुनुहुन्थ्यो जो चाहिँ 70 वर्ष भएर कम्पनीबाट रिटायर भएर अनि त्यसपछि चाहिँ सर्जरी गरेर आँखाहरू सर्जरी गर्ने धेरैजना, एकजना मात्रै होइन, एक दुईजना होइन, धेरैजना आँखाहरू सर्जरी गर्ने, नाक सर्जरी गर्ने, स्किन टाइट गर्ने, त्यसपछि अनि बल्ल रिटायर 70 वर्षपछि अनि सब सर्जरी गरेर फेस सेस राम्रो बनाउने, कपडाहरू राम्रो लाउने, जिउ चाहिँ मेन्टेन गर्ने, जिम जाने या के के गर्ने, टक्कै हिँड्ने क्या। अब कस्तो अचम्म, 60-70 वर्ष पछाडि सर्जरी गर्ने धेरै देखेँ क्या मैले कोरियन आन्टीहरू। त्यस्तो हुन्छ भनेपछि एकदम धेरै surgery, face skin surgery, plastic surgery चाहिँ एकदम धेरै चाहिँ नै गर्ने चलन छ कोरियामा चाहिँ। प्रायःले धेरैले गरेको हुन्छ, एकदम फेमस छ। अनि राम्रो पनि छ कि फेरि क्वालिटीहरू, त्यही भएर अरू देशमा भन्दा भनिन्छ है। अब हुन त आफ्नो आफ्नो उयो हो, नेपालभन्दा त राम्रै नै भइहाल्यो सर्जरीहरूमा, किनभने त्यहाँको चाहिँ अब हाई क्वालिटीको मेडिकल, अलिकति मोडर्न, अलिकति आधुनिक सबै चिजहरू टेक्नोलोजिकल होइन, हरेक कुराहरूमा माथि छ नि त, त्यही भएर। ल, 성형외과 प्लास्टिक सर्जरी भइहाल्यो। त्यसपछि अर्को के छ? हानविवन भनेको चाहिँ, हानविवन भनेको के होला? याद गर्नु, नक्सा हेर्नु त। यो चाहिँ नि आयुर्वेद, हाम्रो नेपालमा पनि छ नि आयुर्वेद सम्बन्धी होइन। यो चाहिँ कोरियन आयुर्वेद विभाग, कोरियन आयुर्वेद विभाग भनेर भन्छ। यो चाहिँ पुरानो आयुर्वेदिक तरिकाले चाहिँ नै गर्ने उपचार। कोरियन लेख्नुहोस् त, कोरियन आयुर्वेद विभाग, कोरियन आयुर्वेद विभाग, आयुर्वेद, आयुर्वेद विभाग, आयुर्वेदिक सम्बन्धी कि यो चाहिँ अलिकति यो चाहिँ नै हस्पिटलहरू भन्दा यो चाहिँ आधुनिक मोडर्न हस्पिटलहरू टेक्नोलोजीहरू भन्दा फरक आधुनिक जडीबुटी के त पुरो ट्रेडिसनल पुरानो जडीबुटी त्यस पछाडि लिएर हरेक तरिकाको छ क्या यो। जस्तो यसमा चाहिँ नि यो हरेक तरिकाको मसाजहरू पर्छ, अनि त्यसपछि लिएर त्यस्तै तेलहरू जडीबुटी हाम्रो नेपालमा छ नि, त्यसरी चाहिँ जसरी शरीरहरू मसाज गर्ने। अनि हानविवन भनेको के त स्पेलिङ लेख्नु भएको थियो नि मिनिङ है। हानविवन भनेको के रे? हान भनेको हानगुकबाट हान, विवन भनेको चाहिँ क्लिनिक भयो, अर्थात् हो विवन भनेको क्लिनिक भयो, हान भनेको कोरियन भनेपछि कोरियन के त आयुर्वेद विभाग भनेर लेख्नु भयो त यो मिनिङ।
हजुर म्याम, पुरानो क्लिनिक भनेर बुझौँ न।
यो चाहिँ नै पुरानो आयुर्वेद सम्बन्धी चाहिँ नै विभाग भनेर भनौँ। अब यहाँ तल्लोको लास्ट, अब यो नक्साहरू याद गर्नु। त्यसपछि अब यहाँ त अलिकति अन्तिममा हामीले पढ्ने कुरा 2024년 5월 20일부터 의원이나 병원에서 치료를 받을 때 반드시 건강보험증이나 신분증, 주민등록증, 운전면허증, 여권, 외국인 등록증을 가지고 가야 합니다 भनेर भन्यो। अब यसको मिनिङ लेखौँ त हामीले। भनेको चाहिँ के त 2024년 2024 의원 클리닉 치료를 반드시 भनेको के? कसलाई थाहा छ? 반드시 भनेको अनिवार्य है, 반드시 अनिवार्य। 건강보험증 भनेको चाहिँ यो चाहिँ नै बिमा कार्ड, स्वास्थ्य बिमा कार्ड, स्वास्थ्य होइन बिमा कार्ड। 건강 भनेको स्वास्थ्य हो नि, थाहा छ तपाईँलाई? 건강하다 भनेको स्वास्थ्य हुनु, हेल्दी हुनु भन्ने हुन्छ। 건강 भनेको स्वास्थ्य, 보험 भनेको बिमा, 증 भनेको कार्ड, स्वास्थ्य बिमा कार्ड अथवा 신분증 भनेको के? 신분증 भनेको परिचय कार्ड।
परिचय कार्ड, 신분증 परिचय कार्ड।
परिचय कार्ड मिनिङ लेख्नु। अब यो पनि 주민등록증 भनेको पनि यो पनि राष्ट्रिय परिचय कार्ड, राष्ट्रिय परिचय कार्ड, राष्ट्रिय परिचय कार्ड। उनन उ के त 운전면허증 भनेको के होला? गेस गर्नु त। 운전하다 भनेको के? 운전하다
운전 भने ड्राइभ गर्नु।
Driving licence.
हो, 맞아요. 운전 भनेको ड्राइभ गर्नु होइन, 운전하다 भनेको ड्राइभ गर्नु हो। अब 운전면허증 भनेको के रहेछ त? Driving licence, driving licence, driving licence. 운전면허증 driving licence. 여권 भनेको त याद छ?
पासपोर्ट।
पासपोर्ट। 외국인 등록증 भनेको?
विदेशी मजदुर।
परिचय पत्र।
परिचय पत्र।
अर्थात् विदेशी दर्ता पत्र भन्दा पनि हुन्छ यसलाई।
가지고 लिएर
외국인 등록
가야 합니다, जानुपर्छ।
यसको मिनिङ लेख्नु हुने विदेशी परिचय पत्र लेख्नु त। विदेशी न आउँछ भने नलेखे पनि हुन्छ। विदेशी परिचय पत्र, विदेशी परिचय पत्र होइन, अनि लगेर जानुपर्छ अरे। अब हेर्नुहोस् है, 2000, अब टक्क राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है। अब 2024 साल 5 महिना 20 गतेदेखि, बुथ भनेको देखि, क्लिनिक अथवा हस्पिटलमा उपचार पाउने बेलामा अर्थात् उपचार गर्दा चाहिँ, उपचार गर्दा अनिवार्य बिमा कार्ड अथवा के त परिचय कार्ड, राष्ट्रिय परिचय कार्ड, ड्राइभिङ लाइसेन्स, पासपोर्ट अनि विदेशी परिचय पत्र इत्यादि, दुङ भनेको इत्यादि लगेर जानै पर्छ। कहिलेदेखि अरे? कोरियनमा पढ्नु त यसलाई। 2024년 भनेको 2024 5월 5 महिना 5 महिना 20देखि चाहिँ क्लिनिक अथवा हस्पिटलमा उपचार पाउँदा चाहिँ, उपचार गर्दा चाहिँ बिमा कार्ड अथवा चाहिँ नि यो परिचय कार्ड या विदेशी परिचय पत्र या ड्राइभिङ लाइसेन्स या पासपोर्ट या जे जे छ आफ्नो डकुमेन्ट, हामी पनि यहाँ नागरिकता राष्ट्रिय परिचय पत्र भने जस्तै जे जे छ आफ्नो चाहिँ नि आइडेन्टिटी कार्डहरू या त त्यो चिजहरू लगेर जानै पर्छ। कहिलेदेखि? 2024 5देखि, 5/20देखि। र विदेशी छ नि, 건강보험को कुरा यहाँ आउँदाखेरि, यो बिमा कार्डको कुरा आउँदाखेरि कोरियामा चाहिँ बिमा अनिवार्य छ है। एभ्रीबडीको बिमा अनिवार्य छ, होइन? अनि बिमा अनिवार्य छ, सबैले बिमा गरेको हुन्छ। अनि विदेशी हामीहरूले पनि जहाँ गयो भने त्यहाँ बिमा गर्ने हो। अब इनानमा त अलरेडी त्यो सबै सिस्टम छ, बिमा गर्नै पर्छ। अनि बिमा गरेर चाहिँ त्यही बिमाबाट चाहिँ 건강보험बाट, हेल्थ इन्सुरेन्सबाट हरेक वर्ष चाहिँ हेल्थ फ्रीमा एकचोटि होल बडी चेकअप हुन्छ। त्यसपछि लिएर धेरै पर्सेन्ट छुट हुन्छ उपचार गर्दाखेरि बिमा भएको, बिमा गरेको कारणले। सबैको लागि बिमा अनिवार्य, कोरियनहरूको पनि बिमा अनिवार्य। हाम्रो नेपालमा नि खासमा सबैले बिमा गर्नुपर्ने हो क्या, हेल्थ बिमा, इन्सुरेन्स, हेल्थ इन्सुरेन्स त इम्पोर्टेन्ट हो गर्नुपर्ने, तर यहाँ त कम गरिन्छ। नेपालमा चाहिँ अलिकति बिमा भनिसक्दा पैसा कमाउने या त पैसा जमाउनेतिर सोचिन्छ क्या अलिकति। तर यहाँ चाहिँ साँच्चीकै नै हेल्थकै बेनिफिट, हेल्थकै फाइदाको लागि, हेल्थ उपचारकै लागि चाहिँ नै बिमाहरू चाहिँ नै गरिन्छ कोरियामा चाहिँ, अनिवार्य हो। र 2025देखि, 24/5/20देखि चाहिँ यो कार्डहरू लिएर मात्रै हस्पिटलमा उपचार पाउनुपर्छ। तपाईँ पनि जाँदा त्यही हो, त्यो कार्डहरू आफ्नो लिएर जानुपर्छ, लगेर जानै पर्छ, खाया हामीले त लिएर जानै पर्छ। 그래야, त्यसो गर्यो भने, 그래야 भनेको के रे? 그래야।
त्यसो।
त्यसो गर्यो भने, त्यसो गर्यो भने, 그래야, त्यसो गर्यो भने 건강보험 급여를 사용, के त, 적용 받을 수 있습니다. त्यसो गर्यो भने अनि 급여, 급여 भनेको के? यो खु र तलको य, 급여, 급여 भनेको के? रकम हो ल, 급여 भनेको रकम। अनि के त, 적용 받을 수 있습니다 भनेको, 적용 받을 수 있습니다 भनेको चाहिँ नि प्रयोग गर्न सकिन्छ। 작용하다 भनेको पनि प्रयोग गर्नु हो नि त, थाहा छ नि तपाईँहरूलाई। 사용하다, 작용하다 भनेको चाहिँ नि के हो? प्रयोग गर्नु हो।
प्रयोग गर्नु। 등को चाहिँ मिनिङ के भन्नुभएको थियो म्याम? 등।
등 इत्यादि।
इत्यादि, ओके।
इत्यादि, आदि इत्यादि अथवा आदि, इटिसी भन्छ नि इङ्ग्लिसमा, इटिसी भन्छ नि, त्यही हो। ल, त्यसो गर्यो भने 적용 받을 수 있습니다 भनेको प्रयोग गर्न सकिन्छ। प्रयोग पाउन, 받다 भनेको पाउनु हो, प्रयोग पाउन सकिन्छ भन्दा अलिक वाक्य नमिल्न सक्छ। त्यही 받다 भनेको पाउनु नै हो हुन चाहिँ, तर प्रयोग पाउन सकिन्छ भन्दा अलिक वाक्य मिल्दैन। यहाँ चाहिँ नि 착용 भनेको प्रयोग गर्न सकिन्छ भनौँ न। यसो गर्दा चाहिँ नि वाक्य मिल्यो नि त। ल, भनेको 그래야 त्यसो गरौँ भने बिमा रकम, बिमा के त, 건강보험, हेल्थ स्वास्थ्य बिमाको रकमलाई प्रयोग गर्न सकिन्छ। त्यसो गर्यो भने स्वास्थ्य बिमाको रकमलाई प्रयोग गर्न सकिन्छ भनेर भन्यो। कसो गर्यो भने अरे, कसो गर्यो भने कार्डहरू लिएर हस्पिटल गयो भने, आफ्नो आइडेन्टिटी कार्डहरू लिएर।
हस्पिटल गयो भने
बिमाबाट हुन्छ क्या, बिमाबाट। तपाईँको त्यहाँ कार्ड चाहिँ त्यहाँ हालिसक्दा तपाईँको कुन कुन बिमा गराएको छ, के के गराएको छ, कतिचोटिको पेमेन्ट गराएको छ, के गराएको छ, सबै थाहा हुन्छ त्यहाँनिर। बिमा चाहिँ फेरि पेमेन्ट पनि गर्नुपर्छ। हरेक महिनाको स्यालेरी आउँदा तपाईँको बिमाबाट चाहिँ बिमाको लागि पैसा पेमेन्ट गर्नुपर्छ तपाईँले, हो। अनि बिमाको लागि पेमेन्ट गर्ने, अनि त्यसपछि फाइदा पनि छ, चेकअप हुन्छ नि त फ्रीमा हरेक साल। र हरेक उपचार गर्दा अलिकति सबै कुरा बिमाले पनि चाहिँ नि बेहोर्छ।
बिमाले नबेहोर्ने कुराहरू, उपचारहरू त एकदमै महँगो छ के कोरियामा। 오, 시끄러워요. 여기 앞에 사람들이 너무 시끄러워요. 너무 ज्यादा हल्ला छ। ल हेर्नुहोस् त, अब 확인해 चेक जाँच गर्नुहोस् मा। 병원 접수 시 필요한 표현을 사용할 수 있다 भनेको के? 접수하다 भनेको के?
अस्पतालमा दर्ता गरे।
दर्ताको समयमा, 시 भनेको समयमा, दर्ता, 접수 시 भनेको दर्ता समयमा, 시간 भनेको समय हो नि त, होइन? 시간 हेर्नुहोस् ल, 시간 भनेको समय हो नि त, र 시 भनेको पनि समय नै हो। 시 भनेर र 시간 भनेको समय। हस्पिटल दर्ताको समयमा आवश्यक अभिव्यक्ति प्रयोग गर्न सक्नु भनेको हस्पिटल दर्तामा चाहिँ आवश्यक अभिव्यक्ति भनेको तपाईँले 눈이 아파요, 배가 아파요, होइन? त्यसपछि यसरी चाहिँ आफ्नो अभिव्यक्तिहरू, के दुखेको, के सम्बन्धी तपाईँको समस्या हो, त्यो भन्न सक्ने हुनु। 증상에 대해 묻고 대답할 수 있다 भनेको, 증상 भनेको के?
लक्षण।
लक्षणको बारेमा सोधेर एन्सर गर्न सक्नु।
सक्नु।
सक्नु। यति हुनुभयो त तपाईँहरू? लक्षणको बारेमा सोधेर एन्सर गर्न सक्ने हुनुभयो त? 뭐 아파요, 어디가 불편하세요, 어디 아파요 भनेर प्रश्न सोध्ने। अनि 허리 아파요, 머리 아파요, त्यो हामीले सबै शरीरको अङ्गहरू पढिसक्यौँ नि त।
머리가 아파요.
머리가 아파요, 허리가 아파요, ढाड दुख्यो, 배가 아파요,
몸 아파요. 다리 아파요. 등 아파요.
यसरी भन्न सक्छ भनेको। 금지 표현을 사용할 수 있다 भनेको के? 금지 भनेको के?
निषेध।
금지 भनेको निषेध। निषेध भनेको हामीले के पढ्यौँ यहाँ? 지 마세요 पढ्यौँ हो, यो ग्रामर हो, हो कि होइन? हो, 지 마세요 भनेपछि, 지 마세요 भनेपछि यही हो के यो निषेध। 금지 भनेको निषेध, निषेधको 표현 भनेको अभिव्यक्ति, अभिव्यक्ति, निषेधको अभिव्यक्ति। अनि 사용하다 भनेको के?
प्रयोग गर्नु।
प्रयोग गर्न सक्नु। निषेधको अभिव्यक्ति प्रयोग गर्न सक्नु। कसरी प्रयोग गर्न सकिन्छ निषेधको अभिव्यक्ति भन्नु त? भिएसटीमा के थपेर?
지 마세요.
हो, भिएसटीमा 지 마세요 थपेर चाहिँ हामीले निषेधको अभिव्यक्तिहरू, निषेध नगर्नुहोस्, निषेध भनेको के? नेगेटिभ अनुरोध त हो नि। 지 마세요 भनेको नकारात्मक अनुरोध, नखानुहोस्, नजानुहोस्, यसरी चाहिँ नि प्रयोग गर्न सक्ने। यति कुरा हामीले बुझ्यौँ। ल, के छ नबुझेको यो च्याप्टरमा? यो 문화와 정보मा नबुझेको केही छ? 좀 있으면 물어봐요. 나한테 좀 물어봐 수 있어요. 다 이해됐어요? 다 भनेको सबै, 이해하다, 이해되다 भनेको बुझ्नु, होइन? 다 이해됐어요? 이해했어요? बुझ्नुभयो? नबुझेको के छ ल भन्नु त? कोरियाको चाहिँ मेडिकल प्रणाली चाहिँ यस्तो यस्तो रहेछ। 2 दिनमा बल्ल एउटा 문화 정보 सक्यो। केही छ नबुझेको?
होइन, बुझिहाल्छ म्याम।
ओके।
मिनिङ छ, मिनिङ पढ्नु पर्यो।
हो, एकदम स्लो गइरहेको छु नि, होइन हामी? हो कि होइन भन्नु त?
हजुर।
हो म्याम।
2 दिनमा एउटा च्याप्टर सक्यो हिजो र आज।
अनि त्यही त, अनि मैले यो कोर्स सक्ने हिसाबले होइन, बुझाउने हिसाबले गइरहेको छु क्या। एकदम नबुझी त हुँदै हुँदैन।
एकदमै म्याम।
हो हो, यो तपाईँहरूलाई कोर्स सक्नुलाई मलाई हतार पनि छैन। आखिरी अब यो साल तपाईँहरूको अब त्यस्तै होला, अर्को साल चाहिँ को लागि चाहिँ नि यो कोर्स सकेर मात्रै हुँदैन, त्यसमा तपाईँहरूले मिनिङ पढेर चाहिँ नि मलाई गर्नुभयो भने अब तपाईँहरूले मिनिङ पढेर मलाई सहयोग गरिदिनु होला भन्नु पनि नमिल्ने होला। तपाईँहरू गएपछि त पैसा त फेरि आफ्नै हुने हो तपाईँहरूको, त्यही भएर मिनिङ पढेर आफैलाई सहयोग गर्नु होला भन्छु। 다음 단어와 तलको अक्षरसँग 관계 있는 것을 무엇입니까? तलको अक्षरसँग सम्बन्धित या सम्बन्ध भएको कुरा के हो त, होइन?
हो।
신체 भनेको के?
शरीर।
हो, शरीर, मानव शरीर, मानव शरीर भन्दा नि हुन्छ है। अब योसँग सम्बन्धित 딸기 के हो? 딸기 मिनिङ भन्नु त, 딸기।
स्ट्रबेरी।
가슴।
딸기 भनेको स्ट्रबेरी। छाती।
छिफे।
कागजी मुद्रा।
अँ हो, नोट। निर्जना, तपाईँ सुन्दै हुनुहुन्छ?
सिजाङ भनेको बजार।
अँ, बजार। एन्सर कति नम्बर?
2 नम्बर, खासुम छाती।
हो, सबैजनाले भन्नु त, निर्जना हो कि होइन एन्सर? कि निर्जना त हुनुहुन्न? औ, निर्जना हुनुहुन्न रहेछ। निर्जना अघि आइरहेको देखेको थिएँ, फेरि कति बेला हट्नु भएछ? हो नि, एन्सर हो। मानव शरीर भनेपछि स्ट्रबेरीहरू हुने कुरा भएन, खासुम भनेको छाती। सजिलो छ। एन्सर भन्नुहोस् ल। सुमन मिल्यो, रोजिना मिल्यो। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. तलको अन्डरलाइन गरिएको भागमा मिल्ने कुरा छान्नुहोस्। 기숙사에 살으면 편해요 भनेको के? के अरे, यो होस्टेलमा बस्यो भने सजिलो हुन्छ भन्नु खोज्यो। 많이 아프면 병원에 가세요. धेरै दुख्यो भने हस्पिटल जानुहोस्।
धेरै।
होइन, धेरै दुख्यो भने हस्पिटल जानुहोस्। 방이 더우면 창문을 여세요. कोठा गर्मी भयो भने झ्याल खोल्नु। 창문 भनेको याद छ नि?
창문 भनेको झ्याल, 문
झ्याल।
झ्याल।
भनेको ढोका।
झ्याल खोल्नुहोस् होइन। 열다 भनेको खोल्नु। अब सेयो, यो सेयो लाउँदाखेरि चाहिँ नि आफै के हुन्छ, ल चाहिँ नै आफै हटेर जान्छ। त्यही भएर खोल्नुहोस्, झ्याल खोल्नुहोस् होइन। अनि 시간이 있으면 के त, 시간이 있으면 अर्थात् 있으면 영화를 볼 거예요. समय छ भने फिल्म हेर्नेछु, हेर्नेछौँ, भविष्यकाल। 울 거예요 आएपछि भविष्यकाल। ल भन्ने, एन्सर करेक्ट कुन हो?
मलाई चाहिँ 2 नम्बर जस्तो लाग्यो म्याम।
2।
हो, अमर 2 हो?
हजुर, हो म्याम। धेरै दुख्यो भने 병원 अस्पताल थायो जानु।
हस्पिटल जानु। यो अरू त भन्दै पनि पढ्दै पनि कस्तो असहज छ नि त यो।
हो।
सालमन भन्ने हुन्छ यो त।
हो।
यो मिलेन, मिलेन। ल, अब यो ठिक छ। ओके, 맞아요. 이거 다 맞는데 이제 3번부터 4번까지 좀 보세요. 여기 좀 보세요. 3번에.
आज पनि नसक्ने रहेछ त्यति।
आज नसक्ने रहेछ? हतार छ र खगेन्द्र कि को बोल्नुभयो अहिले? 빈칸에 अमर।
अमर, अमर।
यो सकौँ कि के गरौँ, छोडिदिने कि सक्ने, ल भन्नुहोस्। ओ, निकै पो छ त।
भोलि गर्नुपर्छ म्याम, सक्नु हुँदैन।
हो, ल नि त, ठिक छ।
मिनिङ धेरै छ म्याम, हजुर।
맞아요, 맞아요, 맞아요.
मिनिङ एकदमै धेरै छ।
हो, ठिक भन्नुभयो, ल।
हजुर।
ल, ठिक भन्नुभयो। आज भोलि हामी 3번부터 볼게 हो, 3번 भोलि। आज कति 2सम्म मात्रै गरेर, ल ल ल, भोलि गरौँ, थुत्की पनि भोलि गरौँ। मिनिङहरू चाहिँ तपाईँले यो छुटाउनु भयो भने केही बुझ्नुहुन्न नि उता उता फेरि है त। ल।
ओके म्याम, मिनिङ त सकेसम्म कोसिस भइरहेछ।
ओके। ल हस्, ल 감사합니다. अब राम्ररी गर्नु हस्।
ओके म्याम। 네।
ओके, भोलि भेटौँला।
네, 감사합니다, 선생님. 내일 봅시다.
네। 네।